त्यो धुवामा सायद मान्छेको आत्मा उडेर वैकुण्ठ जान्छ होला, अनि शरीरको बाँकी शेष जलेर खरानी बनी पाताल लोकमा पुगेर कैद हुन्छ होला। आज बिहानैदेखि मन शान्त थिएन। कोठामा एक्लै बसेर खाना बनाउन पनि खै के भएको, मन विचलित थियो र सधैँ मन भारी हुँदा म यहाँ आउने गर्थेँ। बिहानै आयो, पशुपतिनाथको दर्शन गर्यो अनि घाटपारी गएर ती जलिरहेका शवहरू हेऱ्यो। यी सबै दृश्यले मनमा आखिर हाँसो, आँसु, उत्साह, चिन्ता, जीवनमा जे भए पनि अन्त्य त सबैको एउटै हो भन्ने सोच्न पुर्याउँथ्यो। तर आज म आफैले आफूलाई गलत साबित गर्दैछु। सायद आजको यो 5 घन्टाको बसाइ मैले अलिक फरक तरिकाले देखेँ। मान्छेको अन्त्य पनि कहाँ एउटै हुने रहेछ र? हुन त लाग्न सक्छ मान्छे विभिन्न तरिकाले मर्छ र विभिन्न कारणले मर्छ, तर मेरो अन्त्यको अर्थ मृत्यु होइन। मृत्युपछि जुन बाँकी रहन्छ नि, त्यो अन्त्य। बिहानैदेखि यहाँ थुप्रै शवहरू बोकेर ल्याइएका छन् र अझै पनि ल्याइँदैछन्। खाली त कुनै क्षण हुँदैन यो ठाउँ। मान्छेले जीवनमा सम्पत्ति कमाएर के गर्छ र, आखिर मरेर के नै पो लाने हो र भन्छ नि। तर आज बुझेँ, सम्पत्ति पनि कमाउनु पर्दो रहेछ। म यहाँ आएको लगभग 3 घन्टामा बढी भइसक्यो। सिधै पारिपट्टि एउटा शरीर सेतो कपडाले ढाकिएको, बाँसमाथि सानो मान्द्रो जस्तो बिछ्याएर राखिएको थियो। सोचे सायद कोही बाहिरबाट आउँदै होला, दागबत्ती दिनेलाई कुरेर बसिरहेका होलान्। तर सबको वरिपरि कोही छैन, लावारिस छोडिएको छ। धेरै बेर बसेँ, हेरिरहेँ र मनले मानेन, किन त्यसरी राखिएको छ बुझ्न मन लाग्यो र गएँ। तर सोधु पनि त्यहाँ कसलाई, र सोधु भने पनि के सोधु? मिसो नपाइसकेपछि त्यहीँ उभिरहेँ म, त्यो सबभन्दा थोरै पर। यत्तिकैमा केही झुन्ड मान्छेहरू कुरा गरिरहेको सुने। हेर यो लासको बिचल्ली, लास जलाउन भनेर ल्याउने भएपछि त लाग्ने खर्च त बोकेर आउनुपर्छ नि। यो घाटमा लास छोडेर यस्तो बिचल्ली पारेर पैसा खोज्न हिँड्ने कस्ता होलान् त घरका मान्छे पनि। मान्छेहरू कुरा काट्दै थिए, तर मेरो मन भने अमिलो भयो। जलाउन समेत पैसा नपुगेर यहाँ आइसकेपछि पैसा खोज्न हिँड्न पर्ने कस्तो व्यवस्था। मलाई अझै जान्ने इच्छा लाग्यो अनि त्यहीँ बसिरहेँ। कुरा बुझ्दा त्यो शव एउटा मजदुरको रहेछ। उसको छोरा पनि मजदुर, इँटा बोकेर जनतन पेट पाल्ने। बुवाको अन्त्येष्टि आर्यघाटमा गर्ने भनी आएको, तर पैसा पुगेन अनि पैसा खोज्न घाटबाट बाहिर। कस्तो सम्मको घडी हो। आफ्नै पिताको देहान्तको शोकमा भएको छोरा घाटमा शव छोडेर पैसाको पिरले घाटबाट निस्किन पर्ने। कुरा काट्नेले त काटे, तर मेरो नजरमा त्यो छोराको लागि सम्मान बढ्यो। अहिलेको जमाना जहाँ जिउँदा बुवा आमाको त ख्याल नराखी आश्रम पठाउने गर्छन्, त्यहाँ एउटा छोराले आफ्नो हैसियत जे होस् तर बुवाको शव आर्यघाटमै जलाउँछु, वैकुण्ठ पुग्नुहुन्छ भनेर लागेको छ। तर मनमा पैसा बिना, पैसा बिना मान्छे मृत्युपछि पनि जलाउन सक्ने रहेछ भन्ने लाग्यो। त्यहाँबाट निस्किएँ अनि फेरि पारी गएँ। लाग्न थाल्यो पैसा, पैसा नै सबै थोक रहेछ। जीवन त पैसाले नै चल्थ्यो, आज थाहा भयो पैसा भएको भए त्यो सब अघि नै जलिसक्थ्यो। त्यत्तिकैमा अर्को फ्युनरल भ्यान आयो र अर्को शव भित्रियो आर्यघाटमा। आएका मलामीबाट लाग्दै थियो सम्पत्ति टन्न कमाएको मान्छेको शव होला। मलामीहरूको पहिरनबाट मैले अन्दाज लगाएँ, किनकि सबैको पहिरन हाइफाई क्लासको थियो र मलामी लगभग 25 जना। त्यो भर्खर आएको लास जलाउने प्रक्रिया सुरु भइसक्यो, तर 4 घन्टा अघि ल्याइएको शव अझै पनि लावारिस छ। फेरि पनि मस्तकमा पैसा, पैसा भन्ने चिज पनि जस्तो लाग्यो। यसो गेटतिर आँखा पुगे, अत्यन्तै भिड थियो र सो भिडको अगाडि चार कानमा बोकेर अर्को शव, फेरि अर्को शव भित्रियो आर्यघाटमा। भिड लगभग 250 भन्दा बढी मान्छेको थियो होला र सबै मिडल क्लासका। भिड हेर्दा लाग्दै थियो एउटा पुरै गाउँ या कुनै बस्ती नै आएको जस्तो, र कसैको पनि आँखाबाट आँसु नखसेको भने थिएन। फेरि यदि कसैको मृत्यु होस् त यस्तो पैसा नै सबै थोक होइन, मान्छेले मान्छे पनि कमाउन सक्नु पर्दो रहेछ। म बसी नै रहेँ। थुप्रै शवहरू ल्याइए, सबैमा भिन्नता, कसैका मलामी 10 त कसैका 250। कसैको चिता जल्दा मलामीहरू आफ्नै गफमा व्यस्त छन् त कसैको चिता जल्दा पुरा गाउँ रोइरहेको छ। कसैको चिता वरिपरि फुलमालाले घेरिएको छ त कसैको शव पैसाकै कमीले चितामा पनि चढाइएको छैन। जीवनमा त भिन्नता थियो नै। आज थाहा पाएँ मृत्युपछि पनि कति भेद हुँदो रहेछ। मान्छेको शरीर एक दिन धुवामा उडेर जाने त हो भन्छन्, तर त्यो धुवामा उडेर जाँदा पनि धेरै थोक हुँदो रहेछ। पैसा कमाउनु ठुलो कि मान्छे? पैसा कमाउनु ठुलो कि मान्छे कमाउनु, मैले त्यो अहिले यहाँको यो परिस्थितिमा त भन्न सक्दिनँ। तर आज मैले यो आर्यघाटबाट मृत्युबाट जीवन सिकेर फर्किँदैछु।